लगभग 6000 भाषाहरूमध्ये एक शताब्दी पश्चात 600 भाषा मात्र जीवित हुनेछ भनेर उनले दावी गरेका छन्। इन्डिकेटर हो जस्तो बेस्ड मल्टिलिङ्गुअल एजुकेसनको कुरालाई चाहिँ बुझाउन सकिएको छैन। सभाध्यक्षज्यू, प्रमुख अतिथि भाषा आयोगका अध्यक्ष डाक्टर नवदीप अवस्थीज्यू, विशेष अतिथि आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामज्यू, त्यसै गरी अतिथिगण र टिप्पणीकर्ताका रूपमा रहनुभएका मेरा आदरणीय गुरुहरू हुनुहुन्छ प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव, माधव पोखरेल सर आउँदै हुनुहुन्छ र सम्पूर्ण तपाईँ सम्पूर्णमा हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। मैले यहाँको बिचमा खास गरिकन नेपालमा बोलिने आदिवासी जनजातिका भाषाहरूको अवस्था के छ, वस्तुगत स्थिति के छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्न खोजिरहेको छु। र अघि नै हाम्रो दिवसले भनिसक्नु भएको छ कि आदिवासी जनजातिका भाषाहरू, मातृभाषाहरूको संरक्षण कसरी गर्न सकिन्छ भन्ने विषयमा अमृत दाईले आफ्नो पेपर प्रस्तुत गर्नुहुनेछ। र मैले मेरो पत्रमा यो पेपरमा खास गरिकन यी विषयहरूमा केन्द्रित रहेर छलफल गर्न खोजिरहेको छु। आदिवासी जनजातिका भाषाहरूको स्थिति के छ, संवैधानिक व्यवस्था के छ, त्यसै गरी भाषा संरक्षण, सङ्वर्धन र विकासका लागि भएका प्रयासहरू के कस्ता छन्, त्यसै गरी भाषिक जीवन्तताको स्थिति के कस्तो रहेको छ, त्यसै गरी भाषा प्रयोगका क्षेत्रहरू के के छन्, कसरी भइरहेको छ र अन्त्यमा अध्ययनको सारांशलाई यहाँको बिचमा प्रस्तुत गर्नेछु। र यो पेपरमा डिटेलमा चाहिँ छलफल गर्न सकिएको छैन, खालि साङ्केतिक रूपमा मात्रै छलफल गर्न खोजेको छु। र खास गरिकन यो वर्ष विश्व आदिवासी भाषा वर्षको रूपमा घोषणा भएको कारणले गर्दाखेरि पनि आदिवासी जनजाति प्रतिष्ठानले यो महत्त्वको विषयलाई गोष्ठी मार्फत छलफल गर्न खोजिरहेको छ। र त्यही सन्दर्भमा मैले यहाँको बिचमा यही सेरोफेरोमा छलफल गर्न खोजिरहेको छु। अध्ययनको पृष्ठभूमि युनेस्को आफ्नो आधिकारिक वेब पेजमा के कुरा उल्लेख गरेको छ भनेदेखि विश्वको लगभग 6700 भाषाहरूमध्ये 96% भाषा विश्वको 3% जनसङ्ख्याले मात्रै बोल्छन्। विश्वको 6% भन्दा कम जनसङ्ख्या भएका आदिवासीहरूले 4000को सङ्ख्याका भाषाहरू बोल्दछन्। अबको लगभग एक शताब्दीपछि अहिले बोलिने भाषाहरूमध्ये आधा भाषा त लोप हुनेछ, एउटा ट्रेन्ड हो। त्यसै गरी कोलम्बिया युनिभर्सिटीका प्रोफेसर म्याक होटरले के भनेका छन् भनेदेखि अहिले बोलिने लगभग 6000 भाषाहरूमध्ये एक शताब्दी पश्चात 600 भाषा मात्र जीवित हुनेछ भनेर उनले दावी गरेका छन्। इन्डिकेटर हो जसले गर्दाखेरि विश्वका आदिवासीले बोल्ने भाषाहरू कसरी दिनहुँ चाहिँ लोप भइरहेको छ भन्ने कुरालाई सङ्केत गरिरहेको छ। लोप हुने भाषाहरूमध्ये ठुलो सङ्ख्यामा आदिवासीका भाषाहरू पर्छन्। अहिले पनि हरेक 2 हप्तामा एउटा आदिवासीको भाषा लोप भइरहेको छ भनेर आदिवासीको मुद्दा हेर्ने संयुक्त राष्ट्र सङ्घको पर्मानेन्ट फोरम, जुन युएन पर्मानेन्ट फोरमको रूपमा रहेको छ, र त्यो फोरमको एउटा प्रतिवेदनमा त्यो कुरा उल्लेख छ। र यो वर्ष 21 फेब्रुअरीमा चाहिँ नि युनेस्कोले एउटा थिम नै तय गरेर Indigenous Languages Matter for Development, Peace Building and Reconciliation भनेर एउटा नारा नै तय गरेर त्यो दिन 21को दिन चाहिँ घोषणा गरेर यो वर्षलाई विश्व आदिवासी भाषा वर्षको रूपमा चाहिँ घोषणा गरेको छ। र विश्वभरि अहिले विभिन्न ढङ्गले चाहिँ विभिन्न गतिविधिहरू यो वास्तवमा विश्वमा चाहिँ आदिवासीका भाषाहरू कसरी लोप भइरहेको छ भन्ने विषयमा छलफल, गहन बहसहरू चाहिँ संसारैभरि चलिरहेको छ। भाषा लोप हुने कारण त विभिन्न होलान्, तर भाषा लोप हुँदाखेरि के के कुरा हराउँछ अथवा भाषा लोप हुँदाखेरि के के कुराहरू गुम्छन् भन्ने कुराको बारेमा क्याट स्नबले चारवटा महत्त्वपूर्ण कुराहरूको उल्लेख गरेकी छन्। उनले के भनेकी छन् भन्दाखेरि पहिलो, भाषा लोप भएर जाँदाखेरि पहिलो कुरा चाहिँ के हराउँदो रहेछ भन्दाखेरि भाषा लोप भएसँगै फरक सोचाइ वा दृष्टिकोण पनि अन्त्य हुन्छ। यो चाहिँ कस्तो भन्दाखेरि मान्छेले आफ्नो अवधारणा भाषाको माध्यमबाट चाहिँ बनाउँछ भनेर भन्ने गरिन्छ। अमेरिकन लिङ्ग्विस्ट बेन्जामिन ली होर्फ र एडवर्ड सापिरले त्यो एडवर्ड सापिर होर्फ हाइपोथेसिसको रूपमा पनि चिन्ने गरिन्छ। र विशेष गरी बेन्जामिन ली होर्फले एउटा के अरे थियोरी नै उनले डेभलप गरेर के भनेका छन् भन्दाखेरि we dissect the nature along lines laid by our native language भनेर भनेका छन्। भाषाको माध्यमबाट चाहिँ नै मानिसले आफ्नो दृष्टिकोणहरू भन्न सक्छन्, भन्दछन्। भाषाको माध्यमबाट आफ्नो दृष्टिकोणहरू, आफ्नो विचारहरू चाहिँ भन्न सक्छन् भन्ने कुरा हो। र स्यामुएल जोन्सनले पनि भनेका छन् कि उनले के भनेका छन् भनेदेखि language is the dress of thought. भाषा चाहिँ विचारको एउटा माध्यम हो भनेर उनले पनि भनेका छन्। र मलाई लाग्छ त्यसैको वरिपरिमा रहेर सायद यो एउटा स्टेटमेन्ट आएको हुनसक्छ। दोस्रो चाहिँ भाषा लोप भएर गयो भनेदेखि भाषा लोप भएर जाने अवस्थामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि ग्रह वा उपग्रह बारेको इतिहास वा संस्कृति सम्बन्धीको सम्बन्धित भाषाको भाषिक ज्ञान लोप भएर जान्छ। त्यसै गरी तेस्रोमा चाहिँ भाषा लोप हुँदाखेरि वातावरणीय चुनौतीलाई कसरी स्थानीय स्रोतका आधारमा सामना गर्ने भन्ने ज्ञानको पनि समाप्ति हुन्छ। र चौथो निकै महत्त्वपूर्ण कुरा त्यो के हो भनेदेखि आमा जतिकै प्यारो भाषाको पहिचान नै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब सामान्यतः मानिसहरूले के भन्ने गर्दछन् भनेदेखि अब भाषा लोप भयो भने अब एउटा त्यो भाषा मात्रै हराउँछ भन्ने तरिकाले एकदमै हल्का तरिकाले चाहिँ टिप्पणी गर्ने गरेको पनि पाइन्छ। तर भाषा यति महत्त्वपूर्ण कुरा हो कि भाषा लोप हुँदाखेरि सपाट भाषा मात्रै लोप भएर जाँदैन, सिर्फ भाषा मात्रै लोप भएर जाँदैन, भाषासँग चाहिने अन्तर्निहित भएका संस्कृति, दर्शन, आदिवासीका भाषाहरूमा त रहेका जति पनि यो इन्डिजिनियस नलेजहरू छन् ती कुराहरू पनि हराएर जान्छन्। परम्परागत ज्ञानहरू जे छ ती कुराहरू हराएर जान्छन्। भाषा लोप भए सँगसँगै तपाईँको चाहिँ इथ्नोमेडिसिनको नलेज, त्यसै गरी यो इको सिस्टमको नलेजहरू, यी सबै कुराहरू हराएर जान्छ। त्यसो भएको कारणले गर्दाखेरि अब सामान्यतः किराँती समुदायमा सायचोकमा अथवा यो साइरेमा भन्ने शब्द जो छ, अब यो भनेको ठ्याक्कै अनुवाद नेपालीमा पाउन सकिँदैन, तर अब हामीले जेनरली के भन्ने गर्छौँ भनेदेखि शिर उभ्याउने भनेर भन्छौँ। तर शिर उभ्याउने भनेर अनुवाद गरेर चाहिँ त्यसले जति जुन खालको चाहिँ एउटा विरासत बोकेको छ, जुन रूपमा चाहिँ नि त्यो शब्दले एउटा चाहिँ नि इतिहास, ऐतिहासिकता, सभ्यता बोकेको छ, त्यो कुराले त्यो अनुवादले चाहिँ नि त्यो अर्थ दिँदैन, तर पनि काम चलाउनको लागि प्रयोग गरिन्छ। त्यसो हुँदाखेरि सायचोकमा साइरेमा भन्ने शब्दभित्र चाहिँ अन्तर्निहित न्याय प्रणाली कस्टमरी ल लुकेको हुन्छ। अब दनुवार समुदायमा चाहिँ म सिलगढीमा जाँदाखेरि त्यहाँ त्यो घरुवा भन्ने एउटा उहाँहरूको चाहिँ एउटा प्रचलन रहेछ। त्यो पनि त्यो अब त्यो राज्यको आँखाबाट चाहिँ अब त्यो अवैध जस्तो भए तापनि त्यो जलमाथिको यो जलमाथिको चाहिँ नि अधिकारको रूपमा लिन सकिने एउटा राम्रो उदाहरण चाहिँ मैले पाएँ। त्यो के हो भनेदेखि अब कमलाको छेउमा त्यो माछा चाहिँ त्यो ढुङ्गाले घेरेर राख्ने चलन रहेछ, पाहुना आउँदाखेरि त्यो माछा निकालेर दिने, तर त्यसमा चाहिँ अरूको आधिपत्य हुँदैन, त्यो सीमित जसको हो, जसको खेत बारी हो त्यसको ठिक तल चाहिँ हुँदो रहेछ। यो के हो त भन्दाखेरि एक किसिमको त्यो समुदायको चाहिँ नि त्यो जलमाथिको एउटा आदिवासीको चाहिँ एउटा अभ्यास, जलमाथिको अधिकार, को रूपमा चाहिँ लिन सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि भाषासँग धेरै कुराहरू लुकेको हुन्छ। भाषालाई सिर्फ भाषाको रूपमा मात्रै, भाषा लोप भयो भने एउटा भाषा सकियो भन्ने अर्थमा मात्रै लिन हुँदैन। नेपालका आदिवासी जनजातिका भाषाहरूको कुरा गरौँ। नेपाललाई बहुभाषिक मुलुकको रूपमा संविधानले स्वीकार गरेको छ र बहुभाषिक मुलुकको लिस्टमा हेर्दाखेरि चाहिँ नेपाल 20औं स्थानमा पर्छ। सबभन्दा बढी पपुवा न्यू गिनीमा बोलिन्छ, जहाँ 820वटा भाषाहरू त्यहाँ बोल्ने गरिन्छ, बोलिन्छ। इन्डोनेसियामा 743वटा भाषा छन्, नाइजेरियामा 516 र यो क्रम हेर्दै जाँदाखेरि चाहिँ नेपाल 20औं स्थानमा पर्दछ। राष्ट्रिय जनगणनाले 123 भाषा भनेर उल्लेख गरेको छ र यो नेपालमा 4 परिवारका भाषाहरू छन्, भारोपेली, भोट बर्मेली, आग्नेय, द्रविड र एउटा चाहिँ पहिचान यो भाषा कुन परिवारमा पर्छ भनेर चाहिँ नि त्यो अहिलेसम्म चाहिँ नि त्यो खुटिएको छैन र त्यो ल्याङ्ग्वेज आइसोलेटको रूपमा हामी चिन्दछौँ। कुसुन्डा ल्याङ्ग्वेज पनि छ। र यसरी हेर्दाखेरि चाहिँ 4 प्लस एउटा चाहिँ आइसोलेट ल्याङ्ग्वेजको रूपमा रहेको छ। भाषाको सङ्ख्याको आधारमा सबैभन्दा बढी सङ्ख्या भोट बर्मेली भाषा परिवारभित्र पर्छन् भने वक्ता सङ्ख्याको हिसाबले भारोपेली भाषा परिवारका भाषा बोल्ने वक्ताहरू सबैभन्दा धेरै छन्। राष्ट्रिय जनगणना 2068ले 123 भाषाभित्र नसमेटिएका भाषाहरू आधा दर्जन मैले यहाँ लेखेको छु, तर योभन्दा बढी पनि हुनसक्छ। अघि हाम्रो कार्यकारिणी सदस्य, प्रतिष्ठानको कार्यकारिणी सदस्य टासी साङमाले जुन कुरा उठाउनुभयो, हिमाली भाषाहरू केही आधा दर्जन जतिका भाषाहरू चाहिँ यो सेन्ससमा समेटिएको छैन। उहाँले जे कुरा उठाउनुभयो, भाषा आयोगले त्यो सेन्ससकै आधारमा आफ्नो कार्यक्रम अगाडि बढाइरहेको होला। त्यसो हुँदाखेरि त्यो भाषाहरूको चाहिँ निर्गुण नभएको कारणले गर्दाखेरि पनि भाषा आयोगले एड्रेस गर्न नसकिरहेको होला भन्ने मलाई लाग्छ। तर आगामी जुन 78को चाहिँ जनगणना जो हुँदैछ त्यतिखेर चाहिँ हामीले ती भाषाहरूको संवेदनशीलता, ती भाषालाई समेट्ने भन्नाले चाहिँ सेन्ससको काम चाहिँ गर्नुपर्ने हुन्छ। नेपालका आदिवासी जनजातिका भाषाहरू लगभग 6 दर्जनभन्दा बढी छन्। मैले चाहिँ 75-76 जति चाहिँ नि यहाँ लिस्टिङ गरेको छु। र आदिवासी जनजातिहरूले बोल्ने भाषाहरू चारवटै भाषा परिवारका छन्। अब यो बडो गजबको छ। अब नपत्याउँ, अब हामीसँग अरू कुनै त्यस्तो कम्प्रिहेन्सिभ खालको, एक्सटेन्सिभ खालको चाहिँ हामीसँग डाटा छैन। पत्याउँ भनेदेखि अब धेरै कमी कमजोरीहरू छन्। र विश्वमा चाहिँ अघि यहाँले हेरिहाल्नु होला, भाषा लोप हुने एउटा रेसियो चाहिँ त्यस्तो छ। नेपालमा चाहिँ भाषाको सङ्ख्या चाहिँ बढिरहेको छ, बडो यो कन्ट्रोभर्सी छ। खास गरिकन यो भाषाको चाहिँ नि साइन्टिफिक तरिकाले, भाषा वैज्ञानिक तरिकाले अध्ययन नहुँदाको परिणाम पनि हुनसक्छ। र यो चाहिँ प्रोफेसर यादवकै ऊबाट मैले चाहिँ यहाँनिर गरेको यो भाषा परिवार अन्तर्गत चाहिँ नि भोट बर्मेली भाषा, भारोपेली, आग्नेय, द्रविड र अपकृत भनेर चाहिँ यसरी राखिएको छ। यो भाषाको कुरा गरिरहँदाखेरि वास्तवमा यो संविधानले भाषालाई कसरी संरक्षण गरेको छ अथवा भाषालाई कसरी संविधानले एड्रेस गरेको छ भन्ने कुराले महत्त्व राख्छ। र हामीले अहिले जुन भाषाको यसरी कुरा गरिरहँदाखेरि हामीले विगतमा अलिकति हेर्नुपर्ने हुन्छ, किनभने अहिले यति धेरै भाषाहरू लोपोन्मुख अवस्थामा पुग्नुको पछाडि राज्यको कुनै न कुनै बेलामा चाहिँ नि उसले अपनाएको नीति पनि कारक हुन सक्छ। विगतको इतिहास हेर्दाखेरि नेपालको भाषिक विविधतालाई राज्यले बारम्बार अस्वीकार गर्दै आएको देखिन्छ। विशेष गरी राणाकालीन अन्धकार युग पश्चात पनि पञ्चायतकालीन व्यवस्थामा महेन्द्री राष्ट्रवादको परिणामस्वरूप एक राष्ट्र एक भाषा, यो वान ल्याङ्ग्वेज पोलिसीको कारणले गर्दाखेरि पनि नेपालमा जति पनि यो विविधतायुक्त अथवा चाहिँ जति पनि भाषाहरू छन् ती भाषाहरू चाहिँ छायामा साडोमा पर्नुको कारण हो। र नेपालमा विशेष गरिकन यो नेपालमा चाहिँ विक्रम सम्वत 2003 भन्दा अगाडि लिखित रूपमा संविधानै थिएन र चारको संविधानको संवैधानिक विक्रम सम्वत 2004 पछि नेपालको संवैधानिक इतिहास हेर्दाखेरि आजसम्म 7वटा संविधानहरू चाहिँ जारी भएको देखिन्छ। र यो एकदमै यो एकदम यो संक्षिप्त रूपमा मात्रै मैले यहाँनिर उल्लेख गरेको छु। अब यो लामो होला। पहिलो पटक 2047 सालको संविधानले नेपाललाई बहुभाषिक मुलुकको रूपमा स्वीकार गरेको देखिन्छ। भाषाको आधारमा शिक्षा लिने अधिकारको व्यवस्था त गरियो, तर समानताको हक स्थापित हुन सकेन, किनकि नेपाली भाषालाई राष्ट्रभाषा अनि मातृभाषालाई चाहिँ राष्ट्रिय भाषा भनेर विभेद गरियो। त्यो संविधानले, 47 सालको संविधानले यो खालको विभेद गरेको देखिन्छ। र त्यसपछि अन्तरिम संविधान आयो र 72 सालको संविधानले समानताको हक स्थापित गरेको देखिन्छ, तर पनि निश्चित बन्न सक्ने अवस्था देखिँदैन। वास्तवमा यो विषयमा चाहिँ हाम्रो प्रोफेसर यादवको चाहिँ आफ्नै खालको चाहिँ उहाँको भनाइ छ कि यो अफिसियल ल्याङ्ग्वेज भनेर तोक्नुको पनि कुनै चाहिँ गुन्जाइस छैन। वास्तवमा अब हामीलाई लागेको कुरा है, अथवा आदिवासी जनजातिहरूलाई लागेको कुरा के हो त भन्दाखेरि अब अहिलेको संविधानले राष्ट्रभाषा भनेर नेपालीलाई पनि भनेको छ, अरू जति नेपालमा बोलिने जति पनि भाषाहरू छन् ती सबैलाई भनेको छ, तर व्यवहारमा त्यो देखिँदैन। अब नेपालमा राष्ट्रभाषा भनेर भनिँदै गर्दाखेरि नेपाली खस के अरे नेपाली देवनागरी लिपिमा लेखिने भाषालाई चाहिँ नि यो सङ्घीय के अरे उसको चाहिँ नि कामकाजी भाषा हुनेछ भनेर चाहिँ तोकेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो शब्दले मात्रै पनि केही हुने रहेनछ। अब कार्यान्वयन व्यवहारको कुरा पनि हुने रहेछ र व्यवहार र कार्यान्वयनको कसीमा नराखिकन केही पनि हुँदैन भन्ने कुरा हो। र निकै महत्त्वपूर्ण कुरा आयोगको जुन व्यवस्था गरेको छ यो निकै ठुलो उपलब्धि हो। र यो भाषा आयोगकै अध्यक्षजी हुनुहुन्छ यहाँनिर, काम पनि गरिराख्नु भएको छ। र भाषा आयोगलाई चाहिँ केही महत्त्वपूर्ण एउटा टास्क दिएको छ संविधानले। एक नम्बरमा छ सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाउन पुरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने। दोस्रोमा रहेको छ भाषाको संरक्षण, सम्वर्धन र विकासका लागि अवलम्बन गर्नुपर्ने उपायहरूको नेपाल सरकार समक्ष सिफारिस गर्ने। मातृभाषाको विकासका लागि स्तर मापन गरी शिक्षामा प्रयोगको सम्भाव्यताको बारेमा नेपाल सरकार समक्ष सुझाव पेश गर्ने। त्यसै गरी भाषाको अध्ययन, अनुसन्धान, अनुगमन गर्ने भनेर यसरी मूलत यो चारवटा टास्क गर्नका लागि भनेर चाहिँ संविधानले दिशानिर्देश गरेको छ। भाषा आयोगले 2073 सालमा एउटा ऐन नै बनाएर यो माथिको जुन टास्क छ त्यसलाई चुस्त दुरुस्त तरिकाले गर्नको लागि उहाँहरूले यो आयोगले चाहिँ यो के अरे ऐन नै बनाएर अहिले कार्यान्वयन गरिरहेको छ, काम गरिरहेको छ। थाहा छैन त्यो परिणाममा नआइकन। र म आउँछु भाषा संरक्षण, सम्वर्धन र विकासका लागि भएका प्रयासहरू। अब यसमा डिटेलमा जान सकिएको छैन, खालि साङ्केतिक हिसाबले यहाँ केही केही कुराहरू मात्रै मैले यहाँ उल्लेख गरेको छु। राष्ट्रिय सुझाव आयोग 2049 बन्यो र त्यसपछि चाहिँ यो भाषा नीति सुझाव आयोग यो निकै महत्त्वपूर्ण र माइलस्टोन मानिन्छ नेपालको सन्दर्भमा। यो वास्तवमा कसरी नेपालका भाषाहरूलाई चाहिँ योजनाबद्ध ढङ्गले विकास गर्ने, संरक्षण गर्ने भन्ने ढङ्गले त्यो सिफारिसमा आएको छ, तर त्यो लागू हुन सकेको छैन। नेपालका भाषा यो थियो। र त्यसै गरी राष्ट्रिय भाषामा प्राथमिक शिक्षा समितिको प्रतिवेदन 2049, यो सरकारी निकायबाट भएका कामहरू र यो प्रतिवेदन आयोगका कुराहरू हुन्। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055, शिक्षा ऐन र नियमावली 2058 अनुसार प्राथमिक शिक्षामा मातृभाषाको प्रवेश सम्बन्धी प्रतिवेदन 2062 आदि जस्ता प्रतिवेदनहरू बने, जसले मूलत मातृभाषाको संरक्षण र सम्वर्धनका निम्ति उपायहरू सुझाएको देखिन्छ। संस्थागत हिसाबमा भने केही निकायहरू, यो चाहिँ गैर सरकारी संस्था र केही सरकारी सङ्घ संस्थाहरू पनि छन् जसले नेपालका मातृभाषाहरूको संरक्षण, विकास, अध्ययन, अनुसन्धानहरू गरिरहेको छ। भाषा विज्ञान केन्द्रीय विभाग, त्यसै गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले गरिरहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको मातृभाषा विभाग रहेको छ। त्यहाँ मातृभाषा विभाग गठन भइसकेपछि एकाडेमीले पनि आफ्नो केही मातृभाषा संरक्षण सम्वर्धनका क्षेत्रमा चाहिँ काम गरिरहेको छ। अब त्यो परिणामलाई हेर्दाखेरि त एउटा कुरा होला, तर पनि त्यो केही न केही त्यो इनिसिएसन लिने कामहरू भइरहेको छ। नेपाल भाषा केन्द्रीय विभाग जो स्थापना भएको छ, भाषा आयोग जुन निकै ठुलो र महत्त्वपूर्ण चाहिँ उपलब्धि हो। र त्यसै गरी गैर सरकारी तौरबाट पनि मातृभाषाको संरक्षण र सम्वर्धनको क्षेत्रमा महत्त्वपूर्ण योगदानहरू गरिएका छन्, जसमध्ये नेपाल जनजाति महासङ्घको प्रयास आफ्नै तरिकाले गरिरहेको छ, जनजाति विकास समन्वय केन्द्रको प्रयास, नेपाल भाषा सङ्घर्ष समितिको प्रयास, भाषिक अधिकार संयुक्त सङ्घर्ष समितिको प्रयास, विभिन्न जाति सङ्घ संस्थाहरूको प्रयास, जातिगत जति पनि यो उहरू बनेको छ जाति सङ्घ संस्थाहरू र त्यसको मातहतमा रहेका भाषिक सङ्घ संस्थाहरू छन्। अब तिनले पनि केही न केही अब नेपालमा बोलिने मातृभाषाको क्षेत्रमा चाहिँ काम गरिरहेको छ। र यहाँ उल्लेखित सरकारी र यो के कति कामहरू भएको छ भन्ने कुरालाई मैले यो अनुसूचीमा यहाँ चाहिँ समेट्न सकेको छैन, स्लाइडमा यो सम्भव पनि भएन। तपाईँहरूले त्यो पेपरमा हेर्न सक्नुहुन्छ, अनुसूचीमा उल्लेख गरिएको छ। त्यो प्रोग्रेसिभ छ, फेरि त्यो फाइनल चाहिँ होइन, प्रोग्रेसिभ छ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ कुन भाषामा कति काम भएको छ भनेर त्यहाँ लिस्ट छ। र वास्तवमा यो नेपालमा चाहिँ भाषा योजना चाहिँ अब सही ढङ्गले नबनेको कारणले गर्दाखेरि पनि भाषाको उचित संरक्षण सम्वर्धन वैज्ञानिक ढङ्गले भइरहेको छैन। र न्युजपलीले खास गरिकन कर्पस प्लानिङ र स्तरगत योजना र एक्विजिसन प्लानिङ भनेर भन्ने पनि गरिन्छ। अर्को तेस्रो, तर यहाँ दुईवटा कुरा मात्रै उनीहरूले चाहिँ यहाँ उल्लेख गरेका छन्। एउटा यो संरचनागत ढङ्गले विकास गर्नुपर्ने हुन्छ, एउटा चाहिँ स्तरगत योजना हुनुपर्छ। यो योजनाभित्रको कुरा हो। भाषा नेपालमा बोलिने जति पनि भाषाहरू छन् तिनको विकास, तिनको संरक्षण चाहिँ योजनाबद्ध ढङ्गले र वैज्ञानिक ढङ्गले हुनुपर्छ भन्ने कुरा हो। त्यो विषय मैले त्यति धेरै छलफल गरेको छैन। भाषिक जीवन्तताको स्थिति, यो ल्याङ्ग्वेज भाइटलिटी के छ भन्ने कुरा हो। नेपालका धेरै भाषाहरू लोपोन्मुख अवस्थामा छन्, जसमध्ये अघिको इन्डिकेटर जुन मैले सुरुमा भनेको थिएँ यहाँको बिचमा कि नेपालमा मात्रै होइन विश्वमै जति पनि भाषाहरू लोपोन्मुख अवस्थामा छन्, लोप भइसकेका छन्, त्यसको सबैभन्दा बढी लिस्ट चाहिँ आदिवासीका भाषाहरू छन्। नेपालको सन्दर्भमा पनि त्यही कुरा गरिन्छ। जस्तो कि जुक्बा पोइङ केही दशक अगाडि चाहिँ नि लोप भएको भाषाको रूपमा लिने गरिन्छ। त्यसै गरी कुसुमा जस्ता भाषाहरूलाई भाषा बोल्ने वक्ताहरू एकदमै कम छ, दुईजना, तिनजना, दुईजना जति छन्। तेलुङ, लुङखिङ, इभन बनकरिया भाषा केही योजना अन्तर्गत म आफै पनि संलग्न भएर बनकरिया को चाहिँ स्तरगत अध्ययनको क्रममा पुगेको थिएँ। बनकरिया भाषा हो कि होइन त्यो आफ्नो ठाउँमा छ, तर बोल्ने वक्ता भनेको चारजना पाँचजनाभन्दा बढी छैन। त्यसै गरी तिलुङको अध्ययन गर्दाखेरि पनि आधा दर्जनभन्दा बढी बोल्ने वक्ताहरू छैन। तर अब सेन्ससको कुरा गर्ने हुँदाखेरि त बडो रमाइलो छ, झन्डै चाहिँ नि 1400को कुरा गर्छ सेन्ससले। अब वक्ता स्थलगत अध्ययनको क्रममा त्यही ठाउँमा पुग्दाखेरि चाहिँ पाँचजना छजना मात्रै वक्ताहरू छन्। दुराकै कुरा गर्दाखेरि यहाँ देवदुरा दाई हुनुहुन्छ, उहाँकै ठाउँमा पुग्दाखेरि पनि सेन्ससले राम्रै नम्बर उल्लेख गरेको छ, तर अब त्यो ठाउँमा जाँदाखेरि एकदमै वक्ताहरू चाहिँ त्यहाँ पाइएन। तर पनि उहाँहरूको जुन एउटा प्रयास छ त्यो चाहिँ एकदमै सराहनीय छ। उहाँहरूले मातृभाषा, दुरा भाषा बचाउनुपर्छ भनेर उहाँहरूले आफ्नै तरिकाले चाहिँ त्यहाँ पहल पनि गरिराख्नु भएको छ। त्यहाँ एउटा कार्यक्रम हुँदाखेरि त्यहाँ त्यो संवादै गरेर उहाँहरूले सुनाउनु भएको थियो। हामी भाषा आयोग अन्तर्गत केही काम हो, हामी आदिवासी जनजाति प्रतिष्ठानको तर्फबाट हाम्रो सदस्य सचिव म लगायत हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ वास्तवमा त्यहाँ बोल्ने वक्ताहरू थिएनन् है, तर पनि त्यो भाषाप्रतिको उहाँहरूको चाहिँ त्यो पोजिटिभ एटिट्युड चाहिँ एकदमै राम्रो थियो। भाषा बचाउनुपर्छ भन्ने कुरामा उहाँहरू एकदमै लागि पर्नु भएको छ। र खास गरिकन यो ल्याङ्ग्वेज भाइटालिटी हेर्दाखेरि अब त्यो सम्बन्धित चाहिँ नि तत् भाषाको सम्बन्धित भाषिक समुदायले चाहिँ नि कसरी त्यो मेन्टेनेन्स गरेको छ, ल्याङ्ग्वेज ट्रान्समिसन कसरी भइराखेको छ, डोमेन्स अफ ल्याङ्ग्वेज युज भनेर भन्ने गर्छौँ। अब त्यो आन्तरिक रूपमा त्यो भाषालाई कुन अवस्थामा कसरी प्रयोग भएको छ, अब मोनोलिङ्गुअलबाट बाइलिङ्गुअल हुँदै मल्टिलिङ्गुअलको सिचुएसनमा कसरी गइरहेको छ, यी सारा प्यारामिटर्सको आधारमा हामीले ल्याङ्ग्वेज भाइटालिटी हेर्ने गर्छौँ। तर यहाँ अब यो सबै कुरा हेर्ने सम्भव भएन, तर पनि एउटा यो प्यारामिटर्सको म यहाँको बिचमा म कुरा गर्न चाहन्छु। एउटा यो लुई र साइमनले प्रस्ताव गरेको एउटा मोडल छ। त्यो मोडललाई चाहिँ expanded Gehrig intergenerational disruption scale EGIS भनेर भनिन्छ।
र यो चाहिँ एसएल र भाषा विज्ञान केन्द्रीय विभागको सहकार्यमा एउटा किताब पनि पब्लिस भएको छ। प्रोफेसर वाइडी यादव सर अनि त्यसमा संलग्न हुनुहुन्छ र त्यसैको आधारमा चाहिँ मैले यहाँनिर आदिवासी जनजातिका भाषाहरूको चाहिँ नि अवस्थालाई हेर्न खोजेको छु। यहाँनिर त्यहाँ चाहिँ यो आदिवासी जनजातिको भाषाको भनेर चाहिँ गर्नुभएको छैन, इन्टायर के अरे नेपालमा बोल्ने भाषाहरू गर्नुभएको छ। मैले यतापट्टिको यो आदिवासी जनजातिका भाषाको स्ट्याटस के छ भन्ने कुरा हो। यही अब विस्तारित श्रेणीकृत पुस्तान्तरण विघटन मापन क्रम, यो एकदमै प्राविधिक शब्द भएको कारणले गर्दाखेरि यो सर यसले के भन्छ भन्दाखेरि यो 10वटा प्याराडाइमको आधारमा हेर्ने गरिन्छ। जस्तो कि नेपालका भाषाको यतापट्टि छ, यो लास्टको कोलममा तपाईँहरूले हेर्नुभयो भने यो वाइडर कम्युनिकेसन भनेर चाहिँ एउटा मात्रै भाषा छ। आदिवासी जनजातिभित्रको भाषाको कुरा गरिराखेको छु है, एउटा छ। अब यो चाहिँ नेवार है, फेरि ठ्याक्कै कसरी भयो भन्ने कुरामा म आफै पनि कन्फ्युज छु। एनिवे अब त्यसलाई मैले साइड गरेको हो। एजुकेसनल लेभलमा छैन, डेभलपिङमा यो विकसित भाषाको रूपमा चाहिँ 7वटा भाषाहरू पर्छन्। सुरक्षित यो भिगरस ल्याङ्ग्वेजभित्र चाहिँ 17वटा भाषाहरू पर्छन्। थ्रिटेनभित्र चाहिँ 34वटा पर्छन्। यो क र ख गरिएको छ। यो सिफ्टिङ भनेर भनेको छ। अपहरणशील भनेको यो एउटा पुस्ताबाट अर्को पुस्तामा यो सिफ्टिङ भइरहेको अवस्था हो। यो 11वटा भाषा छ। यो मोरिबन्डभित्र चाहिँ दुईवटा, सुसुप्त नियर एक्सटिङ्क्ट 4वटा, लोपमा एकवटा र लोपभित्र चाहिँ एकवटा छ। यसले पनि के सङ्केत गर्छ भन्दाखेरि अब आदिवासी जनजातिका भाषाहरू दिनदिनै चाहिँ लोप भइरहेको छ। त्यो कुरालाई यो टेबलले चाहिँ सङ्केत गर्छ। यो त्यसको यो पाइचानमा हो। भाषा प्रयोगका क्षेत्रमा खास गरिकन भाषा बाँच्ने भन्ने कुरा चाहिँ त्यो भाषाले स्पेस कस्तो पाइरहेको छ, पाउँछ अथवा स्पेस दिइन्छ भन्ने कुराले अर्थ राख्दो रहेछ। अब भाषाको प्रयोग मूलतः दुई तरिकाको हुन्छ, एउटा छ बाह्य र आन्तरिक। आन्तरिक भनेको घर परिवारमा त्यो भाषालाई कसरी लिने गरिन्छ, त्यो भाषालाई कसरी कुन रूपमा प्रयोग गरिन्छ भन्ने कुरा हो। र त्यसमा समुदायको अब त्यो ल्याङ्ग्वेज लोयाल्टी कस्तो छ भन्ने कुराले पनि अर्थ राख्छ। तर पनि के हो भनेदेखि मूलत भाषालाई गाइड गर्ने भन्ने कुरा चाहिँ राज्यले अपनाउने नीति कस्तो छ भन्ने कुराले चाहिँ गाइड गर्छ। राज्यको एटिट्युड के छ भाषाप्रति भन्ने कुराले अर्थ राख्छ। एउटा भनाइ छ, language is a dialect with an army behind it. यो कहिलेकाहीँ म सम्झिन्छु। वास्तवमा यो भाषा भन्ने कुरा चाहिँ राज्यको शक्तिसँग जोडिएको रहेछ। जुन भाषा राज्यको निकायमा प्रयोग हुन्छन् ती भाषाहरू चाहिँ बाँच्छन्, तर जब राज्यको मेन स्ट्रिम अथवा मेन स्ट्रिममा प्रयोग हुँदैन नि ती भाषाहरू चाहिँ बिस्तारै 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 हराउँदै जान्छ। र मूलत अब बाह्य प्रयोगमा चाहिँ त्यो भाषाको शिक्षामा कस्तो प्रयोग भएको छ, शिक्षामा प्रयोग हुन्छ कि हुँदैन। दोस्रो कुरा प्रशासनमा, अड्डा, अदालत लगायतका ठाउँहरूमा चाहिँ नि भाषाले स्पेस पाएको छ कि छैन भन्ने कुराले पनि अर्थ राख्छ। त्यसै गरी सञ्चारको माध्यममा भाषाको प्रयोग कुन रूपमा भइरहेको छ अथवा संसारमा भाषाले चाहिँ स्पेस पाएको छ कि छैन भन्ने कुराले पनि अर्थ राख्छ। र शिक्षाकै कुरा गरौँ, अब यो विषयमा म धेरै कुरा राख्दिनँ, अमृत दाइले नै धेरै यो विषयमा राख्नुहोला। तर पनि के हो भनेदेखि हामीले बुझाउन नसकेको अथवा बुझ्न नखोजिएको थाहा छैन। तर के हो भन्दाखेरि अब नेपालको सन्दर्भमा अब मुलुकलाई बहुभाषिक मुलुकको रूपमा घोषणा गरिएको छ, तर बहुभाषिक शिक्षा के मल्टी बेस्ड मल्टिलिङ्गुअल एजुकेसनको कुरालाई चाहिँ बुझाउन सकिएको छैन कि अझै पनि यो बहसको विषय बनिरहेको छ। जबकि अब केही उदाहरणहरू हामीले हेरौँ कि वास्तवमा मातृभाषामा दिइएको शिक्षा जति सेकेन्ड ल्याङ्ग्वेजमा दिएको अथवा दोस्रो भाषामा दिएको शिक्षा त्यति प्रभावकारी भएको छैन अथवा प्रभावकारी भएको मानिँदैन। उदाहरणको लागि अमेरिकामा सन् 1996 देखि 2001 सम्म गरिएको एक अध्ययनले मातृभाषाको माध्यममा दिइएको आधारभूत शिक्षामा विद्यार्थीहरूको सिकाइ उपलब्धिपूर्वक भएको र उनीहरूले दोस्रो भाषाको रूपमा सिकेको अङ्ग्रेजी भाषा समेत पछि राम्रो भएको तथ्य बाहिर आएको थियो। वास्तवमा आधारभूत बेसिक जो बच्चा चाहिँ मोनोलिङ्गुअल छ त्यही भाषामा चाहिँ शिक्षा दिएको उदाहरण चाहिँ एकदमै प्रभावकारी भएको चाहिँ देखिन्छ। र मातृभाषामा आधारित बहुभाषिक शिक्षा नै यो के अरे धेरै यो अभ्यासहरूले धेरै प्रयोगहरूले चाहिँ नि प्रभावकारी भएको भन्ने कुरा चाहिँ नि देखाएको छ। नेपालको सन्दर्भमा यो कुरा चाहिँ नि भएको देखिँदैन, तर प्रयत्न जारी छ। र केही अब अहिलेको पछिल्लो अवस्थामा यो अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 जो पारित भएको छ, यो निकै सङ्घर्षका साथ निकै निकै गाह्रोको साथ चाहिँ नि यो विधेयक पारित भएको छ। नभए त्रिलिङ्गको चाहिँ कन्सेप्टमा त्यो विधेयक पारित हुँदै थियो, पछि जे होस् त्यसमा निकै प्रयत्न बाह्य खालको चाहिँ प्रयत्न भएपछि यो ट्र्याक ठिक ट्र्याकमा आएको छ। जे होस् मातृभाषामा यो माध्यममा भन्ने कुरा चाहिँ त्यहाँ परेको छ। र यो शिक्षाकै कुरा गर्दाखेरि केही पाठ्यक्रम विकास केन्द्रले पनि केही प्रयत्न गरेको देखिन्छ, तर यो बहुभाषीको मोडेललाई अलिक डेभिएट गरेर यो विषयको रूपमा चाहिँ नि पठन पाठन गर्नुपर्छ भन्ने खालको तरिकाले जुन यो अलिकति प्रोभोक गर्यो, यो चाहिँ अलिकति यो एटिच्युडको कुरा पनि हुन सक्ला यसमा। त्यसो भएको कारणले गर्दाखेरि बहुभाषिक मुलुकमा बहुभाषिक शिक्षाकै मोडललाई चाहिँ अपनाउनु पर्ने, त्यसो नभएर विषयको रूपमा चाहिँ नि पठन पाठन गर्नुपर्छ भन्ने खालको सिडिसीको जुन खालको चाहिँ नि एक खालको लबिङ भयो त्यो चाहिँ नि ठिक थिएन। अब के हुन्छ अथवा के गर्नुपर्छ भन्ने विषयमा अमृत दाईको पेपरमा पक्कै पनि आउँछ। अहिलेसम्म हेर्दाखेरि 2055 सालदेखि चाहिँ नि अहिलेसम्मको स्थिति हेर्दाखेरि यो झनै झनै 20 वर्षको दौरान 25वटा मातृभाषाका पाठ्यक्रम र पाठ्यपुस्तकहरू बनेको देखिन्छ। एकदमै कछुवाको गतिमा काम भइरहेको छ र जातीय सङ्घ संस्थाहरूले पनि आफ्नै तरिकाले अनौपचारिक शिक्षण सामग्रीहरू बनाउने कामहरू गरिरहेको छ, यस्तो देखिन्छ। र सञ्चारको कुरा गरौँ र यो सञ्चारमा मैले चाहिँ यो छापा र यो विद्युतीय यो दुई तरिकाले छलफल गर्न खोजेको छु। छापाको कुरा गर्दाखेरि गोरखापत्र जुन 1963 सालको जनआन्दोलन पश्चात वास्तवमा निकै ठुलो उपलब्धिको रूपमा चाहिँ लिनुपर्छ। गोरखापत्रमा नयाँ नेपाल पृष्ठ जुन प्राप्त भयो त्यो ठुलो कुरा हो, तर पनि बडो गजब छ। 64 साल साउन 24बाट सुरु भएको अहिले चाहिँ 38वटा मातृभाषाले मात्रै स्थान पाएको छ। अब कति अरू थुप्रै चाहिँ भाषालाई त्यहाँ स्पेस दिनुपर्ने हो, तर विभिन्न कारणले गर्दाखेरि त्यो स्पेस पाउन सकिरहेको छैन। यहाँ मैले तपाईँहरूको बिचमा भन्नुपर्छ, त्यहाँ संस्कृत भाषाले स्पेस पाएको छ, नपाउनुपर्छ भन्ने होइन, म त्यसो भन्दिनँ। तर पनि के हो भन्दाखेरि राज्यको एउटा उसमा चाहिँ नि उसको उपस्थिति एउटा विश्वविद्यालयको रूपमा छ नि, विश्वविद्यालयमा पठन पाठन हुन्छ, त्यत्रो स्पेस पाएको छ। तर एउटा एक पेजमा त्यहाँ दुई पेजमा चाहिँ नि दुई पेजको लागि चाहिँ नि त्यहाँनिर चाहिँ नि त्यो स्पेसको लागि लबिङ गरेर अहिले त्यो स्थान पाएको छ। त्यहाँनिर संस्कृत भाषामा कामहरू गरेको छ मातृभाषाको क्षेत्रमा, शब्दकोश व्याकरणहरू केही भाषाहरूको बनाएको देखिन्छ। थुङ्गा मातृभाषा कविताको सङ्ग्रह मातृभाषा दिवसको बेलामा चाहिँ गोष्ठी गर्ने गरेको छ। विद्युतीय माध्यमको कुरा गरौँ, रेडियो नेपाल र क्षेत्रीय प्रसारण मार्फत चाहिँ केही भाषा थारू, नेपालका नेपाल भाषामा लिम्बू आदिले केही शाब्दिक रूपमा र साङ्केतिक मात्रै हो यो। र टेलिभिजनहरू केही छन्, इन्डिजिनस टेलिभिजन जसले आदिवासी जनजातिका मुद्दाहरूलाई उठाउने र यो र त्यसमा केही मातृभाषा सम्बन्धीका कार्यक्रमहरू भइरहेको छ। नेपाल मण्डल यो टेलिभिजन यसले पनि केही गरिरहेको छ। र गैर सरकारी संस्थाका रूपमा रहेको फोनिस र त्यसको मातहतमा रहेका चाहिँ ती सङ्घहरूले पनि केही न केही प्रयासहरू गरेको देखिन्छ। आदिवासी चलचित्र महासङ्घ छ जसले चलचित्रको माध्यमबाट पनि मातृभाषामा चलचित्रहरू बनाएर जस मातृभाषा संरक्षण सम्वर्धन प्रवर्धनमा टेवा पुर्याउने काम गरिरहेको छ। आदिवासी जनजाति महासङ्घ जातीय सङ्घ संस्था माथि नै आइसकेको छ। र प्रशासनको कुरा गरौँ, अड्डा अदालत, संसद वा सरकारी कार्यालयहरूमा जनजातिका भाषाहरू प्रयोगमा आएका छैनन्। कुनै बेलामा प्रयोग गर्ने कोसिस गर्दाखेरि अब जनक राजविराज र काठमाडौँ महानगरपालिकामा नेपाली भाषा र मैथिली भाषालाई चाहिँ यो के अरे यो निवेदन दिने अथवा यो अड्डा अदालतको रूपमा चाहिँ प्रयोग गर्ने गरी अभ्यास गर्दै गर्दाखेरि चाहिँ सर्वोच्च अदालतले चाहिँ त्यसलाई खारेज गर्यो। र त्यसो हुँदाखेरि कहिलेकाहीँ संविधानले मार्ग प्रशस्त गरे तापनि ऐन कानुन आदि कुराहरूले र प्रदेशले आफ्नो तरिकाले काम त गरिरहेको छ, तर पनि के छ भन्दाखेरि समस्या फेरि पनि अब अलिकति विकेन्द्रीकृत गर्ने कुरा जो भइरहेको थियो संहिताको अभ्यास त्यही हो, तर पुनः फेरि केन्द्रीकृत गर्ने काम भइरहेको छ। मलाई लाग्दैन अब यो के अरे एसईको परीक्षा जो प्रदेश नम्बर के अरे 2 मा त्यो तर त्यो राज्यको टाउको दुखाइको विषय बन्यो क्या, त्यो दुखाउनुपर्छ भन्ने मलाई लाग्दैन। तेस्रोमा, प्रदेश तेस्रोमा तामाङ र नेवारी दोस्रो र तेस्रोमा देखिन्छ, चौथोमा गुरुङ र मगर देखिन्छ, पाँचौँमा थारू देखिन्छ र प्रदेश नम्बर 6 मा मगर र तामाङ देखिन्छ, 7मा तेस्रो भाषाको रूपमा चाहिँ थारू देखिन्छ। अब यसले के देखाउँछ भन्दाखेरि आदिवासी जनजातिका भाषाहरू, यो छलफलको कुरा हो, 3देखि 2 या 3 वटा भाषाले चाहिँ नि स्पेस पाउने देखिन्छ। तर पनि के छ भन्दाखेरि अब यो जनसङ्ख्यालाई नै आधार मान्ने भन्ने कुरा त संविधानले उल्लेख गरेको छ, तर पनि त्यसलाई मात्रै कोरा आधार मान्न हुँदैन होला, किनभने यो भाषा छनौट गर्दाखेरि चाहिँ यो पुलले हाम्रो विभागीय प्रमुख हुनुहुन्छ यहाँनिर डाक्टर दुबिनन्दन ढकाल, उहाँले पेपर एउटा प्रेजेन्ट गर्नुभएको छ, त उहाँले पनि यो पुललाई चाहिँ साइट गर्नुभएको छ। वास्तवमा यो भाषा छनौट गर्दाखेरि सम्पर्क भाषाको रूपमा अथवा चाहिँ नि त्यहाँको प्रदेशको भाषाको रूपमा चाहिँ नि यो पुलको कुरालाई आधार मान्ने हो भनेदेखि एउटा इफिसियन्सी हेर्नुपर्छ, अर्को फेयरनेस हेर्नुपर्छ भनेर भन्छ। तर यो दुइटै हेर्दाखेरिको पनि आफ्नै खालको समस्या छ। फेयरनेस हेर्दाखेरि थुप्रै भाषाहरू पर्ला, तर राज्यले त्यसलाई कसरी लिन्छ भन्ने कुरा हो। इफिसियन्सी हेर्दाखेरि फेयरनेस भन्नलाई मात्रै हो, जो देखिँदैन अथवा गर्न सकिँदैन भन्ने कुरा छैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो सन्दर्भमा अलिक सघन तरिकाले बहस गर्नुपर्छ र मौलिक तरिकाले चाहिँ आधारहरू तय गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। अब एउटा संविधानले आधार त तय गरेको छ, त्यो के हो भने बहुसङ्ख्यक एउटा प्रोभव छ, त्यो के हो भन्दाखेरि कुवाको पानीको मात्रै हामी कुरा गर्छौँ तर पानीको स्रोतको कुरा गर्दैनौँ भनेर भन्छ। एउटा त्यस सेन्समा चाहिँ छ, मैले अनुवाद यहाँ गरेको छु। वास्तवमा हामीले नेपाललाई बहुभाषिक मुलुक भनेर भनेका छौँ, यो विविधतायुक्त मुलुक भनेर भनेका छौँ है, तर विविधतामाथि गर्व गर्ने काम भएको छ कि छैन? विविधतालाई कसरी हामीले एड्रेस गरिरहेका छौँ? हामीले भन्ने बेला त भन्छौँ नेपालमा चाहिँ यति के अरे यति जात, यति चाहिँ नि होइन, त्यो स्रोतको कुरा गर्नुपर्छ भन्ने जुन एउटा चिनिया प्रोभर्ब छ, मलाई यो एकदमै खत लाग्यो र मैले यहाँ उल्लेख गरेको छु कि यो मुलुक विविधतायुक्त मुलुक हो भने, विविधतामाथि हामी गर्व गर्छौँ भने त्यो विविधतालाई त्यही ढङ्गले संरक्षण सम्वर्धन पनि गर्नुपर्छ, व्यवहार पनि त्यही ढङ्गले गर्नुपर्छ। होइन भने यो विविधता खालि नारा मात्रै हुन सक्छ। यति भन्दै मैले यहाँको बिचमा साङ्केतिक रूपमा, यो डिटेलमा मैले यहाँ गर्न सकिनँ, साङ्केतिक रूपमा नेपालका आदिवासी जनजातिहरूको भाषाको अवस्था के छ भन्ने कुराको यो वस्तुगत स्थितिको बारेमा यहाँहरूको बिचमा आफ्नो यो पेपर मार्फत चाहिँ विचार राखेँ र यहाँहरूबाट चाहिँ सल्लाह सुझावको अपेक्षासहित मेरो आफ्नो यो पेपर, यो कार्यपत्र अन्त्य गर्छु। धन्यवाद।